जवानहरू यहाँ हुनुहुन्छ, सुन्दै हुनुहुन्छ जवानहरू? सुन्दै हुनुहुन्छ जवानहरू? जवानहरूको निम्ति पनि म केही कुरा राख्न चाहन्छु। जवानहरूले अहिलेदेखि नै तपाईँको परिवारको निम्ति प्रार्थना गर्नुहोस्। जवानहरू यहाँ हुनुहुन्छ, अहिलेदेखि नै तपाईँले तपाईँको परिवारको निम्ति प्रार्थना गर्न थाल्नुहोस्। साइमन सानै छौ तिमी, तर तिमीले पनि तिम्रो परिवारको निम्ति अहिलेदेखि प्रार्थना गर। तिम्रो श्रीमती को बन्ने तिमीले प्रार्थना गर्नुपर्छ। भाइ रोहनले पनि गर्नुपर्छ। बहिनीहरू यहाँ आउनुहुन्छ, बहिनीहरू सबले बिहा भएको छैन, तर तपाईँहरूले अहिलेदेखि मेरो परिवार राम्रो होस् भनेर अहिलेदेखि प्रार्थना गर्नुपर्छ। आमेन। अहिलेदेखि प्रार्थना गर्ने हो। म र श्वेताको हाम्रो विवाह भयो, हामीले प्रार्थना साथ गऱ्यौँ। मैले असल श्रीमती पाएको छु, म गर्व साथ भन्छु है, असल पाएको छु। मलाई सेवाकाईमा साथ मिलिराखेको छ। मेरो परिवारमा तपाईँले देख्नुहुन्न, हामी बाजेर पिटापिट परेर हिँडिराखेन तपाईँले देख्नुहुन्न, हामी सल्लाहले हिँड्छौँ होइन। हाम्रो परिवार राम्रो चलिराखेको छ, दुःख सुख आफ्नो ठाउँमा छ। किनभने मैले उहाँसँग प्रार्थना साथ विवाह गरेको। उहाँलाई पनि सोध्नुहोस्, उहाँले पनि प्रार्थना साथ मसँग विवाह गर्नुभयो। जवानहरू, म तपाईँलाई के भन्छु भन्दा, तपाईँको परिवार, तपाईँको पनि अब 1-2 वर्षमा, 2-3 वर्षमा, 4-5 वर्षमा परिवार बन्छ। अहिलेदेखि तपाईँले के गर्नुपर्छ? परिवारको निम्ति प्रार्थना गर्न थाल्नुहोस्। तपाईँको श्रीमान को हुने त्यसको निम्ति तपाईँ प्रार्थना गर्न थाल्नुहोस्। तपाईँको श्रीमती को हुने अहिलेदेखि प्रार्थना गर्नुहोस्। लाज हुने कुरा केही पनि छैन। किन लजाउने? प्रार्थनाको विषय राख्नुहोस्। प्रार्थनाको विषय आफू पनि प्रार्थना गर्नुहोस्, मेरो श्रीमान को हुने, प्रभु मलाई असल श्रीमान दिनुहोस्, प्रभु मलाई असल श्रीमती दिनुहोस् भनेर तपाईँ प्रार्थना गर्नुहोस् अहिलेदेखि। यदि तपाईँले असल श्रीमती चाहिँ पाउनु भएन भने नि तपाईँको जीवन नर्क हुन्छ। यदि तपाईँले असल श्रीमान पाउनु भएन भने नि तपाईँको जीवन चाहिँ नर्क जस्तै हुन्छ। त्यही कारणले गर्दा असल श्रीमानको लागि, असल श्रीमतीको निम्ति जवान भाइ बहिनी हो, अहिलेदेखि नै तपाईँले प्रार्थना गर्न थाल्नुपर्छ, प्रभु मलाई असल श्रीमती बनाइदिनुहोस्। एकपटक तपाईँले विवाह गरिसक्नु भयो नि परिवर्तन गर्न मिल्दैन, चेन्ज गर्न। त्यो सापट्टि लिएको जस्तो र श्रीमती ल्याइसकेपछि ल्यायो ल्यायो। त्यही कारणले गर्दा जिन्दगीमा एउटा के भने रहेछ, जन्मिने एक ताल, मर्ने एक ताल, विवाह कति ताल? विवाह पनि एकै ताल होइन, एकै ताल हुन्छ, चेन्ज गर्न मिल्दैन, साट्न मिल्दैन। त्यो संसारको कुरा जस्तो होइन, श्रीमान साट्दै हिँड्ने, श्रीमती साट्दै हिँड्ने, हामी प्रभुको झन् त्यसो गर्नु हुँदैन। त्यही कारणले गर्दा जवान भाइ बहिनी हो, यो तपाईँले सिरियस लिनुहोस् न, तपाईँको लाइफ पार्टनरको निम्ति अहिलेदेखि प्रार्थना गर्न थाल्नुहोस्, प्रभु मलाई असल पार्टनर दिनुहोस्। यदि गलत चाहिँ पर्यो भने नि याद गर्नुहोस्, तपाईँको लाइफ पार्टनर चाहिँ गलत पर्यो भने नि अनि तपाईँको जीवन एकदमै खराब भएर जान्छ। मैले त यो त खुद मेरो आँखाले देखेको छु। म शुक्रबारे भन्ने ठाउँमा बस्थेँ, त्यहाँ बसेर पढ्दै थिएँ। एकजना श्रीमान श्रीमती विवाह गरेको थियो, दिनै लापा खेल्ने, बुढाले ड्याङ्गै दिने, बुढी पनि डर रहेछ, बुढीले पनि दिन्छस् भनेर उसले पनि दिन्छ। हामीलाई एसई हामी दिने थियो, एसएलसी दिन्थे, अहिले एसई भन्छ, हामीले एसएलसी दिएको। एसएलसी दिनुपर्ने, पढ्दैछौँ, डिस्टर्ब गरेको गरेकै, बुढीले दिन्छ गरे दिन्छ, अनि बुढी पनि लिम्बुनी डर रहेछ, उसले पनि फर्काउँछ। दिनै खेल्थ्यो, लापा दिनै खेल्थ्यो। सन्देश र म भन्ने त्यहाँ बस्थ्यौँ, अनि त्यो हाम्रै छेउमा थियो। एक दिन त पढ्नुपर्ने, लापा खेले खेले गर्छ, साह्रै रिस उठ्यो, अब के गर्ने, भर्खर भर्खर बिहा गरेको त लापा खेले खेले गर्छ। अनि हाम्रो पालो उताबाट बाक्लो घर छ, त्यहाँ उताबाट घुमेर आयो, यत्रो ढुङ्गा लिएर। उनीहरूको घर चाहिँ टिनको घर थियो। त्यतिखेर माओवादीको पनि चलखेल चलिरहेको थियो, सब डराउँथ्यो नि त माओवादी भनिसकेपछि। अनि यत्रो ढुङ्गा ल्यायो। अनि 2000 त्यतिखेर प्रभु पनि पाएको थिएन, क्रिस्चियन पनि थिएनौँ हामी। अनि रिस उठ्यो नि त, पढ्नै नदिने। अनि दुईवटा ढुङ्गा लिएर टिनको घर त्यो उता चाहिँ तल चाहिँ ड्याम ड्याम र डुमडुम खेलिरहेको थियो, माथि टिनमा चाहिँ म यस्तो थर्काइदिएको, यत्रो ढुङ्गा थर्काएर टार्दिएको, त्यहाँबाट लापा खेल्नु छोड्यो। नर्क हुन्छ प्रियहरू, यदि तपाईँको लाइफ पार्टनर भएन भने। बुढाले बुढीलाई ड्याङ्की ड्याङ पिटेको मैले देखेको छु विवाह गरेको। तपाईँलाई तपाईँको श्रीमानले त्यसरी पिट्ने श्रीमान पऱ्यो भने साट्नुहुन्छ? साट्नु त डिभोर्स गरेर के के साट्छ, तर प्रभुको वचनले त्यो भन्दैन। श्रीमती त्यस्तै माथेर लफ्याङ लफ्याङ आउने साट्नुहुन्छ, गाह्रो हुन्छ नि। त्यही कारणले गर्दाखेरि चाहिँ अहिलेदेखि नै होइन, जे हुनु भइसक्यो पहिला विगतको कुरा, त तपाईँहरूको समय छ, अहिलेदेखि नै तपाईँको लाइफ पार्टनरको निम्ति प्रार्थना गर्नुहोस्। सबैले भनौँ न आमेन। ल जवानहरूले भन्नुहोस् न आमेन। बिजुलीको तार माइनस माइनस प्लस प्लस जोड्यो भने मजाले बत्ती बल्छ, उल्टो जोड्यो भने आगो बल्छ। विवाह पनि त्यस्तै हो, लाइफ पार्टनर ठ्याक ठ्याक मिल्यो भने कति राम्रो। हिजो यहाँ हामी बसिरहेको थियौँ, सुसमाचार सुनाएर यहाँ बसिरहेको थियौँ, एउटा भाइले मलाई सोधे, आशिष भाइले सोधे, सर विवाह गर्नुभन्दा अगाडिको जीवन राम्रो कि विवाह पछाडिको जीवन राम्रो भनेर भाइले मलाई यहीँ सोध्दै थियो। सायद रोशनी माया दिदीहरू पनि हुनुहुन्थ्यो कि उहाँहरू आउनुभन्दा अगाडि त्यो सोध्दै हुन्थ्यो। मैले भाइलाई भने यदि लाइफ पार्टनर असल भयो भने विवाह पछिको जीवन अझै असल हुन्छ। म श्वेतासँग भिजिटिङ सेवाकाईमा पनि सजिलो हुन्छ भने मैले भाइलाई भन्दै थिएँ। एकजना बहिनी छ, उहाँलाई म भिजिटिङ गर्न जानु पऱ्यो भने म एक्लै ठ्याङ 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 गयो भने मान्छेले पनि नराम्रो भन्छ, बिहा गरेको छ भने त श्रीमतीलाई बाइकमा भ्याक्कै राख्यो, ल बस है भने फ्यात्तै राख्यो अनि गयो सुस, अनि भिजिटिङ गऱ्यो कति मजा होइन। म छोरी मान्छे भएको घरमा सुसमाचार अथवा भिजिटिङ जाँदाखेरि जहिले श्वेतालाई पछाडि राख्छु, किन भन्दाखेरि कति सजिलो नि। पहिला बिहा गर्नुभन्दा अगाडि जाउँ कि नजाउँ, त्यहाँ त बहिनी मात्रै छ, मान्छेले त नराम्रो सोध्छ भने मैले 10 पल्ट सोच्नु पर्थ्यो। अहिले कति राम्रो छ, बस बस त्यो पनि फेरि बाइक भने हुरुक्कै हुन्छ, बसिहाल्छ होइन, फ्यात्त बसिहाल्छ। अनि हुइँ यहाँ लग्यो, अनि उसले पनि काउन्सिलिङ गर्छ। हिजो अस्ति बहिनी तपाईँकोमा आएको थियौँ हामी दुवैजना आएको थियौँ, अनि अस्ति पटक जाँदा बहिनीहरूसँग गएको थिएँ। हिजो अस्ति ऊ बहिनीकोमा हामी गएको थियौँ, दुईजना गएको थियौँ होइन। अनि अरू ठाउँ जाँदाखेरि कि कसरी जान्छ, कति सजिलो हुन्छ। लाइफ पार्टनर मिल्यो भने नि स्वर्ग हुन्छ, स्वर्ग होइन। विवाह पछाडिको जीवन एकदम राम्रो हुन्छ। तर लाइफ पार्टनर गल्ती पऱ्यो भने नि अनि त्यो माइनस प्लस जुध्यो भने के हुन्छ, तारमा आगो बल्छ, आगो बल्छ। तारको आगो त निभाउन सकिन्छ होला, तर बुढाबुढीको आगो नि धेरै गाह्रो पर्छ निभाउनु। त्यही कारणले गर्दा अहिलेदेखि नै तपाईँहरूले सोच्नुपर्छ। एउटा थाहा छ नि, अस्ति मैले भन्दै थिएँ, सोच्नुहोस्, हाम्रो आमा बुवा हामीले छान्न पाएनौँ, छान्नुभयो तपाईँले? छान्न पाउनु भएन। मेरो दिदी बहिनी को हुने हो हामीले छान्न पाएनौँ, जो परमेश्वरले दिनुभयो असल दिनुभयो, तर हामी जीवनसाथी चाहिँ छान्न पाउँछौँ, हो नि होइन? बुवा आमा छानेर तपाईँले तपाईँको बुवा आमा छानेर लिएको हो, म उसको छोरी हुन्छु भने तपाईँ भन्नुभयो भएन। परमेश्वरले जो दिनुभयो दिनुभयो, असल दिनुभयो, तर तपाईँको लाइफ पार्टनर चाहिँ तपाईँ छान्न पाउनुहुन्छ। म योसँग विवाह गर्छु भन्न पाउनुहुन्छ, म योसँग विवाह गर्न पाउँदिनँ भने भन्न पाउनुहुन्छ। परमेश्वरले छान्ने मौका दिनुभएको छ, छान्नुहोस्, असल छान्नुहोस्, प्रार्थनासहित छान्नुहोस्। आमेन भन्नुहोस् न, आमेन। हामीले चाहिँ असल लाइफ पार्टनर छान्नुपर्छ अनि हाम्रो विवाह चाहिँ आदरणीय हुनुपर्छ भन्ने भन्छ। हिब्रू 13:4 पदले भन्छ, हाम्रो विवाहहरू तपाईँ असल विवाह गर्नुहोस्, आदरणीय विवाह गर्नुहोस् होइन। अब जतिजना विवाह भयो मण्डलीभन्दा बाहिर रीतिले भयो भयो भयो, अब सकियो, त्यो फेर्न मिल्दैन। तर तपाईँहरूको जतिजनाको भएको छैन, तपाईँको विवाह आदरणीय हुनुपर्छ। मेरो जेठी दिदी भागेर जाँदाखेरि, मेरो जेठी दिदीले भागेर गएको, हामी सानै थियौँ, मेलाबाट दिदी भागेर, ए होइन, विवाहबाटै बिहेबाटै भागेर जानुभयो जेठा भेनासँग। अनि जेठा भेनासँग दिदी भागेर जाँदाखेरि होइन, हामी त त्यतिखेर क्रिस्चियन पनि थिएनौँ, मेरो आमा क्रिस्चियन पनि हुनुहुन्न थियो। अनि मेरो दिदी भागेर जाँदा मेरो आमा रोएको मलाई अझै पनि याद छ होइन। यति साह्रो उहाँ रुनुभयो, यति साह्रो रुनुभयो मेरो जेठी दिदी भागेर जाँदाखेरि होइन। अब जेठी दिदी त भेना पाइहाल्यो, अब रमाइलो होला सुरु सुरुमा नयाँ नयाँ होइन, रमाइलो छ। तर मेरो मम्मी कति रुनुभयो भने नि त्यो मलाई भित्र गाडिएको थियो। त्यही कारणले गर्दा मैले भागेर विवाह गर्ने कहिले पनि सोचिनँ, भगाएर ल्याउने कहिले पनि त्यो कुरा सोचिनँ। अनि जतिजना भयो भयो सकियो होइन। कतिजना त यहाँ भागेर विवाह गर्नुभएको पनि छ होइन। अब कतिजना पहिला अब आमाहरूको पालामा, दिदीहरूको पालामा त्यो थियो, शिक्षा थिएन, त्यो आफ्नो ठाउँमा छ, भयो भयो। तर त तपाईँहरू जवान हुनुहुन्छ नि, यहाँ जतिजना विवाह गर्नुभएको छैन नि, विवाह गर्नको निम्ति तयारी हुँदै हुनुहुन्छ होला, तर तपाईँको विवाह के हुनुपर्छ? आदरणीय हुनुपर्छ। आमेन। खर्च गर्ने तपाईँसँग छैन होला, पवित्र विवाह गर्ने पैसा तपाईँसँग छैन होला, it's okay. छैन भने चिया खाएर पनि गरौँला। मण्डली अथवा धेरैजना मान्छे बोलाउनु पर्छ भन्ने छैन। पवित्र विवाह गर्दाखेरि कहाँ मसँग पैसै छैन र पवित्र विवाह गर्ने भन्नु पर्दैन। तपाईँले कालो चिया बनाउने, हामी आइहाल्छौँ, प्रार्थना गरिदिइहाल्छौँ। आदरणीय छ, दुई चारजना मण्डलीको मान्छे बोलाउने। यदि मण्डलीको सबै बोलाउन सकिँदैन भने होइन, अगुवाहरूलाई बोलाएर भए पनि पवित्र विवाह हुन्छ, चिया खाएर पनि हुन्छ। नागाल्यान्डमा भीमसरले भन्नुहुन्थ्यो विवाह खाएर आएको तर बिस्कुटको विवाह भन्नुहुन्थ्यो, बिस्कुट खाएर पनि उहाँले विवाह गर्नु हो। हामीले धेर खर्च गर्नु पनि पर्दैन, तर तपाईँ सक्नुहुन्छ भने गर्नु राम्रै कुरा हो, एकपटकको विवाह। तर छैन भने हामी त्यसरी गर्नुपर्छ। आमेन। तपाईँको पनि एक दिन परिवार, अहिले बुवा आमाकोसँग बस्दै हुनुहुन्छ, तपाईँको आफ्नै परिवार पनि हुन्छ होइन। यहाँ भाइहरू तिन चारजना भाइहरू बिहा नगरी हुनुहुन्छ, यहाँ बहिनीहरू जवान बिहा गर्न अब अब समय आउँदैछ, कतिजना त भित्रभित्र तयारी पनि हुँदै हुनुहुन्छ होला, भन्नु भएको छैन होइन, म त छिट्टै गर्छु नि भन्दा पनि हुनुहुन्छ होला, के थाहा, अब मनको कुरा जानिँदैन होइन। तर जे भए पनि तपाईँहरूको पनि परिवार हुन्छ, एक दिन दाजुभाइको पनि परिवार हुन्छ। त्यो परिवारको निम्ति अहिलेदेखि सोच्नुहोस्। आमेन। दाजुभाइहरू आमेन। त्यो परिवारको निम्ति जवानहरू अहिलेदेखि सोच्नुहोस्। श्रीमती लिएर तपाईँले के खानु दिनुहुन्छ? श्रीमती लिएर खानु के दिनुहुन्छ? कहाँ बसाउनुहुन्छ होइन? श्रीमतीहरूलाई पनि त्यो सोच्नुहोस्। तपाईँको श्रीमानको इच्छा तपाईँ कसरी पुरा गर्नुहुन्छ? श्रीमान, छोरा मान्छेको प्रायः हामी जुटाउने जिम्मेवारी छ, कसरी जुटाउने? म मेरो श्रीमतीले यसपछि कसरी पाल्ने होइन? राम्ररी पालेन भने त पहिला जान्छ फेरि अर्कोसँग। दाजुभाइहरू राम्ररी हामीले सोच्नुपर्छ, कसरी मेरो श्रीमतीलाई मैले पाल्न सक्छु, मेरो श्रीमतीलाई कसरी मैले सुरक्षा दिन सक्छु। श्रीमती जहिले छोरी मान्छे भनेको सुरक्षा चाहन्छ छोरा मान्छेबाट, उनीहरूले सेफ्टी, म सुरक्षित छु है भएको महसुस गरेको चाहन्छ छोरी मान्छेको नेचरमा। दाजुभाइहरू हामीले हाम्रो श्रीमतीलाई कसरी सुरक्षा दिने है, अनि श्रीमतीहरू पनि जे छ त्यसमा कसरी रमाउने त्यो कुरा पनि सिक्नुपर्छ। फेरि श्रीमती तिमीसँग त, श्रीमान तिमीसँग पैसै छैन भनेर पनि हामी त्यस जे छ त्यसमा रमाउन सिक्नुपर्छ। छोरा मान्छेहरू हामीले प्रोभाइड गर्न सिक्नुपर्छ। अहिलेदेखि हाम्रो परिवारको बारेमा हामीले सोच्नुपर्छ। आमेन। ल अब हामी नानीहरूलाई तालिम दिने कुरा गऱ्यौँ, जवानहरूको बारेमा हामीले कुरा गऱ्यौँ। अब छोटो बुवा आमाको बारेमा कुरा गर्छु अनि म सकिहाल्छु। भेडालाई भए पो बाख्रालाई भए पो पछाडिबाट लट्ठीले प्याक प्याक दिँदै कुदाउने। भेडा बाख्राहरू मान्छेलाई त पछाडिबाट कुदाएर हुँदैन, हुन्छ? भेडालाई बाख्रालाई पो छ्यास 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 कुदाउँदै कुदाउँदै गाई बस्तुलाई पछाडिबाट कुदाइन्छ होइन? तर मान्छेलाई कुदाउँदा, मान्छेलाई दोहोऱ्याउँदा अगाडिबाट, आफू अगाडि अनि पछाडि आउँछ मान्छे चाहिँ। भेडा बाख्रा मात्रै पछाडिबाट अगाडि हो, मान्छेले दोहोऱ्याउनु पर्यो भने अगाडिबाट। मैले भन्नुको मतलब आमा बुवाहरू हो, तपाईँहरूले तपाईँको परिवारलाई सुधार्न चाहनुहुन्छ, परिवारलाई राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँ आफै उदाहरण हुनुपर्छ। तपाईँ आफै उदाहरण हुनुपर्छ, इक्जाम्पल हुनुपर्छ। छोराछोरीलाई चाहिँ नियम बनाउने, 8 बजी रातिसम्म घरभित्र पसिसक्नुपर्छ भन्ने, अनि बाउ चाहिँ 11 बजी राति आउने भयो भने हुँदैन। नियम भनेपछि बाउलाई पनि हो, छोराछोरीलाई पनि हो, सबलाई हो, त्यसरी हुनुपर्छ। नगर भन्ने छोराछोरीले आफूलाई चाहिँ गर्ने, चुरोट नखा भन्ने आफू चाहिँ सल्काएर ले भन्न थाल्यो भने अनि त्यसले चाहिँ समस्या हुन्छ। नियम कसको लागि हो? सबैको लागि। हाम्रो परिवार त्यसरी हुनुपर्दछ। बुवा आमा यहाँ जति हुनुहुन्छ, जतिजना हुँदै हुनुहुन्छ, हाम्रो परिवार असल बनाउनको निम्ति परमेश्वरले राजाहरूलाई खटाउनु भएन। हाम्रो परिवार असल बनाउनको निम्ति परमेश्वरले कुनै मन्त्रीहरूलाई खटाउनु भएन। बुवा आमाहरूलाई भन्दैछु, हाम्रो परिवार असल बनाउनको निम्ति कुनै अगमवक्ताहरूलाई परमेश्वरले पठाउनु भएन। हाम्रो परिवार असल बनाउनको निम्ति हामीलाई नै जिम्मेवारी दिनुभएको छ। आमेन। अब हामीले त्यो बुझ्नुपर्छ, मेरो परिवार कसरी असल बनाउने, एउटा उदाहरण भएर जिउनुपर्छ। मैले भने छोराछोरीको अगाडि झुक्किएर पनि लापा कहिले नखेल्नुहोस् है। कहिले छोराछोरीको अगाडि झुक्किएर पनि के नगर्नुहोस्, झगडा नगर्नुहोस् है। लाप्पा खेल्न, झगडा गर्न, त्यो कच्चा कच्चा छोरा बाउ आमा जहिले लाप्पा खेल्ने घरको छोराछोरीमा नराम्रो नेगेटिभ असर पर्छ। त्यही कारणले गर्दाखेरि हामी एउटा इक्जाम्पल भएर चाहिँ जिउनुपर्छ। हामीलाई परमेश्वरको वचनले त्यही कुरा सिकाउँदछ। आज हामीले इम्पोर्टेन्ट कुराहरू हेरेका छौँ, बालबच्चालाई कसरी अगाडि बढाउने, जवानहरूले के गर्ने त्यो विषयमा हामीले हेरेका छौँ, अनि बुवा आमाको बारेमा पनि हामीले हेरेका छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ कि हाम्रो परिवार चाहिँ प्रभुको डर मान्ने,